साथीहरू धान उम्रेर तलैसम्म धान उम्रेको रहेछ भनेपछि कति मर्का पऱ्यो। कुनै लागेको भोलिपल्टैदेखिबाट चाहिँ यो पानी परेको हो। पानीले गर्दाखेरि तलैसम्म चाहिँ। हजुर साथीहरू, फेरि पनि नमस्ते नमस्ते नमस्ते। म केशव घायलको तर्फबाट फेरि पनि अर्को भ्लग लिएर यहाँहरूमाझ उपस्थित भएको छु। केशव भ्लग युट्युब च्यानलमा यहाँहरूले हेरेर पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशा राखेको छु। फेरि पनि म यो दोस्रो भ्लग जुन चाहिँ अघिल्लो भ्लगमा मैले भनेको थिएँ धान ठटाउने कार्यक्रम छ, हाम्रो चाहिँ परम्परागत अनुसार चाहिँ धान ठटाउने कार्यक्रम भएको हुँदा खेतमा जाँदैछु भनेर मैले अघिल्लो भ्लगमा पनि भनेको थिएँ। त्यसै गरी आज म फेरि पनि यो हाम्रै ठुली पोखरी कुसुमना ओह्रालीको नम्बर 12 ठुली पोखरीको यो लामा चौरदेखि म चाहिँ अहिले जाँदैछु उता सिधाली भन्ने ठाउँमा। यहाँहरूले देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ हामी पहिला नाइटे भनिन्थ्यो र गाई गोरु चराउन आउँदाखेरि यहाँनिर चाहिँ हामी मजाले डन्डी बियोहरू खेल्ने गरिन्थ्यो। र यतापट्टि देख्नुहुन्छ यहाँहरूले यो चाहिँ यसलाई गहिरा, त्यसै गरी चाहिँ यतापट्टि बुमीको गाउँ छ ठुली पोखरीको। र यो चाहिँ सबै देखिएको यो लामाचौर भन्ने ठाउँ हो, यो चाहिँ नाइटे भन्ने ठाउँ हो। यहाँहरूलाई म यहाँको दृश्यहरू पक्कै पनि देखाउने छु र यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। साथै च्यानललाई लाइक, सब्सक्राइब, त्यसै गरी भिडियोलाई चाहिँ मन परेदेखि आफ्नो च्यानल अथवा आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा पक्कै पनि सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। म चाहिँ अब यसरी सिधै जाँदैछु है। यो पुरानो बाटो हो। म धेरै लामो समय पछाडि लगभग लगभग 20-25 वर्ष पछाडि नै म यो बाटो हिँड्दैछु। त्यसै गर्दाखेरि चाहिँ बाटो चाहिँ चिनिन्छ या चिनिन्न या बिर्सिन्छ भन्ने मलाई लागिरहेको छ। हिँड्दै जाउँ हिँड्दै जाउँ, कतै केही अप्ठ्यारो परेछ भनेदेखि अब साथीभाइहरू अगाडि नै पुगिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ पक्कै पनि खबर गर्नेछु। ल हेर्नु साथीहरू, यसरी नै गाउँको युवा चाहिँ सब विदेशी, त्यसै गरी विदेशी मात्रै होइन, कोही बजारीकरण भयो, कोही बाहिर विदेश गयो, कोही खाडी गयो, कोही कता गयो। त्यसैले गर्दाखेरि चाहिँ प्रायः जसो ठाउँमा खेतबारीहरू यसरी नै बाँझो रहेका छन्। राम्रो धान हुने खेती हो यो, राम्रो धान हुने खेतबारी हो यी बाँझै चाहिँ। यस्तो छ देशको हालत। देशको अब पुरानो सरकारहरूले त कमिसन मात्रै खाए, घुस मात्रै खाए। अहिलेको यो जेनजी सरकार जुन बनेको छ त्यो सरकारले केही न केही गरोस्। हाम्रा यस्ता भिडियोहरू हेरेर देशमै केही गर्नुपर्छ भन्ने जागरण चाहिँ पक्कै पनि जगाउनेछ भन्ने आशा गरेको छु। यो चाहिँ नेपाललाई चाहिँ कृषि प्रधान देश भनिन्छ, तर कृषि प्रधान देश भनेर मात्रै भएन, अहिले चाहिँ सबै विदेशबाट नै आयात गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसरी चाहिँ हाम्रा यी पुर्खाहरूले आर्जेको, पुर्खाहरूले बनाएका यस्ता यी खेतबारीहरू बाँझै रहनु भनेको चाहिँ हाम्रो लागि निकै दुःखदायी कुरो हो। त्यसैले यसलाई चाहिँ केही गरौँ, केही गर्नुपर्छ भनेर चाहिँ म यही भिडियो मार्फत सरकार सामु पुर्याउने सबैले भन्ने कुरा गर्दछु। यसलाई चाहिँ जसरी भए पनि यसरी खेतबारी बाँझो हुने भनेको चाहिँ हाम्रो देशको लागि पक्कै पनि राम्रो कुरा होइन। साथीहरू, यो तल जुन देख्नुभएको छ यी नि यो तलपट्टि भिर छ, यसलाई चाहिँ राजाको भिर भनिन्छ। त्यहाँ गएर पनि हामीले घाँस काटिन्थ्यो, यति टाढा टाढा आएर पनि घाँस काटिन्थ्यो। यतापट्टि चाहिँ मान्द्रे सहर भन्ने यतापट्टि छ। यसरी चाहिँ हामीले चाहिँ घाँस काटिन्थ्यो यहाँ आएर। हजुर साथीहरू, म चाहिँ अब हाम्रो गन्तव्य ठाउँमा आइपुगेको छु। यी साथीभाइहरूले यहाँनिर चाहिँ धान ठटाउँदै हुनुहुन्छ। म पनि आज यहाँ आइपुगेँ। अब चट्ट लाएर अब धान ठटाउने कार्यक्रम हुन्छ। ल साथीभाइहरूले हेलो हेलो भनिसके। ल हेर्नु साथीहरू, यो चाहिँ लामा चौर। हेर्नु साथीहरू, हाम्रो आजको यो कार्यक्रम यसरी चाहिँ माथि खलाबाट धान निकाल्दै ठटाउने कार्यक्रम छ। आरामै छु भाइ, के छ खबर? ल हेर्नु, यता हाम्रा भाइहरूले धान ठटाउँदै हुनुहुन्छ। अब चाहिँ नि के अरे, लो भाइ यो हेलो, के छ? तिमीहरू त मलाई नबोलाइकन आएछौ त भाइ। यो फोन हानेर हुन्छ त नि, गएर उठाउनु पर्दैन। अब त हाम्रो प्रेम भाइले, प्रेम पौडेल भाइले चाहिँ लठा बान्दैछ है, केटालाई पनि खेल्नु लठा होलान्। ऊ त दाइले चाहिँ चुवा काट्दै रहेछन्। यो चाहिँ बिटाको लागि चाहिँ, बिटा बान्नको लागि चाहिँ धान ठटाएको धानको बिटा बान्नको लागि दाइले चाहिँ चुवा काट्दैछन्।
यहाँ चुवा काट्ने कार्यक्रम चल्दैछ। छैन।
यता चाहिँ हाम्रै प्रेम सरले लठा के को लागि लठा भाइ?
यो धान ठटाउने हो, यसले बाँधेर
धान ठटाउनु लठाउनु हो। ल ठिक छ, ल ठिक छ। अब रतन दाई तल गएर म चाहिँ माथिबाट झारिदिन्छु, मेरो हातले भयो भने ठटाउन।
असुरली गाउँ धान ठटाउन यो दाइ।
हाम्रा ज्वाइँ राजा ए मान्द्रे सर भन्ने तल होइन?
दाइले भारी
ल हेर, यहाँबाट फदल्दै उहाँ तल पौडिनु गइन्थ्यो यहाँ बुढा खोला। म त कुट्ने काम त कहिले पनि गरिनँ रहेछ।
किन आएको छोरा, किन आएको? धान ठटाउन? खोइ धान ठटाएको। ल हेर्नु साथीहरू, यो बेमौसमी पानीले गर्दाखेरि धानको कुनी लागेको धानमा पनि यसरी चाहिँ धान उम्रेको छ। यस्तो गरे पछाडि किसानहरूले खाने के, वर्षभरि गरेको दुःख, गरेको मेहनत। ल हेर्नुहोस्, यसरी चाहिँ कुनीमै धान उभो पलाएको छ।
के दियो पनि कति
अब यसरी चाहिँ हेरेर केही गरिदिए चाहिँ राम्रो हुन्थ्यो।
कति बिल लाग्छ? 10,000 होला 5,500।
यसरी तलैसम्म उम्रेको भए त धान बर्बाद हुने भयो, वर्षभरि गरेको दुःख। ल हेर्नुहोस्, किसानहरूले खाने के, किसानहरूले गर्ने के। ल हेर्नुहोस्, यो कुनी यत्रो फाली लगभग चाहिँ एक तिहाई फालिसकियो कुनी हो, अझै पनि यस्तो छ धान तलैसम्म उम्रिएको थियो। ए
माथि गएन हामीले।
ल हेर, सबै यस्तो छ। ल हेर्नु साथीहरू, पराल भिजेर यत्रो चाहिँ लगभग आधी जति फाल्नु लागिसक्यो, अझै पनि यस्तो छ है। भनेपछि पानी कस्तो आयो होला। ल हेर्नु, ए साथीहरू, ए धान उम्रेर यस्तो छ।
बिक्ने भएर
हजुर साथीहरू, ल हेर्नुहोस्, यति भइसक्यो कुनी। अब लगभग लगभग एक घन्टाभित्रमा सकिन्छ। केटाहरूले यता काम गर्दैछन्, यता यहाँ राजनीतिको कुरा पनि भइरहेको छ। यहाँ चाहिँ घन्टी र सूर्य चाहिँ मजाले चर्केको छ, घन्टी बजेको छ, सूर्यले ताप दिएको छ यता। ओहो खतरा छ यहाँ। डन्ने दाई, डन्ने दाईले सूर्य तताउँदैछन्, अर्को भाइले चाहिँ घन्टी बजाउँदैछ, हामी चाहिँ सुन्दैछौँ। ल हेर साथी, हाम्रो यी केटाले पनि धान ठटाएको। ल हेर, ए नाति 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 हजुरबाउले नाति हजुरबाउले ठटाएको, उता हजुरआमा चाहिँ छेउमा बसेर हाँस्छ कि।
फेरि फेरि माया मिसाउला, थोरै रङ्ग समयको भेटाउला।
यता यी कुखुराहरू चाहिँ ओहोर दोहोर गरेर खाने।
तेरी।